नमस्कार, यो एभी न्युज खबर एचडीको संकेत हो। अहिले तपाईँ एभी न्युज एट 2 मा हुनुहुन्छ। म ग्रीष्मा राजभण्डारी। प्रारम्भमा मूल खबर। कंग्रेसको देउवा पक्षद्वारा सर्वोच्चमा रिट दायर। पार्टीको आधिकारिकता गगन विश्वलाई दिने निर्वाचन आयोगको निर्णय बदर गर्न माग। राष्ट्रिय सभाको 19औं अधिवेशन आजदेखि सुरु। 3 सदस्यले प्रतिनिधि सभा चुनाव लड्नको लागि दिए राजीनामा। मंगलबार हुने प्रतिनिधि सभा उम्मेदवारी मनोनयनका लागि दलहरू छलफलमा। आज उम्मेद्वार टुंग्याउने दलहरूको तयारी। इरानी सर्वोच्च नेतालाई हत्या बन्द गर्न अमेरिकी राष्ट्रपति ट्रम्पको चेतावनी। खुमेनीले दिए ट्रम्पलाई अपराधीको संज्ञा। र महिला टी20 विश्वकप छनौटमा नेपालको सुरुवात सुखद हुन सकेन। पहिलो खेलमा थाइल्याण्डसँग 8 विकेटले पराजित। खबरको सिलसिला प्रारम्भ गरौं कंग्रेस देउवा समूह पक्ष सर्वोच्चमा रिट सम्बन्धी प्रसंगबाट। नेपाली कंग्रेसको गगन थापा समूहलाई आधिकारिकता दिने निर्वाचन आयोगको निर्णय विरुद्ध निवर्तमान सभापति शेरबहादुर देउवा समूहले सर्वोच्चमा रिट दर्ता गरेका छन्। सर्वोच्च प्रशासनले रिटको पेशी यही माघ 6 गतेको लागि तोकेको छ। तात्कालीन कार्यवाहक सभापति पूर्णबहादुर खड्काले रिट दर्ता गराएका हुन्। रिटको पेशी आजै तोक्नको लागि आग्रह गरे पनि सर्वोच्च प्रशासनले नियमावलीको व्यवस्थाकै कारण आजै मुद्दा दर्ता गरी पेशी तोक्न सम्भव नभएको जनाएको छ। निर्वाचन आयोगको निर्णयले नेपाली कंग्रेसको 2/3 शक्ति पार्टीविहीन हुने र चुनावमा भाग लिनबाटै वञ्चित हुने अवस्था आउन सक्ने भन्दै कार्यवाहक सभापति खड्का लगायतका नेताले आजै रिट दर्ता गरी आजै पेशी चढाउन आग्रह गरेका थिए। रिटमा गगन विश्व समूहलाई आधिकारिकता दिने निर्वाचन आयोगको निर्णय बदर गर्न माग गरिएको छ। साथै आगामी मंगलबारको लागि तय प्रतिनिधि सभा प्रत्यक्षतर्फको उम्मेदवारी मनोनयनको मिति पनि सार्न माग गरिएको छ। देउवा समूहको शनिबार बसेको केन्द्रीय कार्यसमिति बैठकले गगन थापा समूहलाई आधिकारिकता दिने निर्वाचन आयोगको निर्णय विरुद्ध राजनैतिक र कानूनी रूपमा प्रतिवाद गर्ने निर्णय गरेको थियो। उता विशेष महाधिवेशनबाट निर्वाचित केन्द्रीय कार्यसमितिलाई निर्वाचन आयोगले वैधता दिएसँगै पूर्व सभापति देउवा पक्षभित्र मूल कंग्रेसमै फर्कने वा निर्वाचनमा भाग नलिएर निष्क्रिय बस्ने भन्नेबारे दुई थरी धारणा प्रकट भएका छन्। देउवा निकट पूर्व पदाधिकारीहरू र केही वरिष्ठ केन्द्रीय सदस्यले चुनाव नलड्ने र कंग्रेस सभापति गगन थापा नेतृत्वको कार्यसमितिमा पनि नबस्ने मनस्थिति बनाएका छन्। तर तेस्रो तहका नेताहरू भने रुख र झण्डा भएकै ठाउँमा फर्कन खोजिरहेका छन्। नेता शेखर कोइराला पनि आयोगको निर्णयलाई स्वीकारेर जाने पक्षमा सकारात्मक देखिएका छन्। यसैबीच कंग्रेस देउवा समूहका नेता कार्यकर्ताले निर्वाचन आयोगको निर्णय विरुद्ध काठमाडौँको माइतीघर मण्डलामा प्रदर्शन गरेका छन्। राष्ट्रिय सभाको 19औं अधिवेशन आजदेखि सुरु भएको छ। नयाँ बानेश्वरस्थित अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा रहेको संसद भवन जेनजी आन्दोलनकै क्रममा जलेर ध्वस्त भएकाले संघीय संसद सचिवालय सिंहदरबारमा अधिवेशन सञ्चालन गरिएको हो। पहिलो बैठकमा अध्यक्ष दाहालले राष्ट्रपति रामचन्द्र पौडेलबाट प्राप्त अधिवेशन आह्वानको पत्र पढेर सुनाएका छन्। बैठक हालै निधन भएका नेपाली कंग्रेसका सांसद बलदेव बोहराको निधनमा शोक प्रस्ताव पारित गर्दै सकिएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले नेपालको संविधानको धारा 93 को उपधारा 1 बमोजिम सरकारको सिफारिसमा बैठक बोलाएका हुन्। गत भदौ 31 गते राष्ट्रिय सभाको 18औं अधिवेशन अन्त्य भएको थियो। निर्वाचन आयोगले यही माघ 11 गते राष्ट्रिय सभाको 19 सदस्यका लागि निर्वाचनको तयारी पनि गरेको छ। राष्ट्रिय सभा सदस्यमा एकजना निर्विरोध निर्वाचित भइसकेका छन् भने आयोगले जनाएको छ। प्रतिनिधि सभाको निर्वाचनको तयारी अगाडि बढिरहेको र राष्ट्रिय सभामा पनि नयाँ सदस्यहरू निर्वाचित भएर आउन लागेको अवस्थामा यो अधिवेशनलाई महत्वका साथ हेरिएको छ।
यसैबीच नेपाली कम्युनिस्ट पार्टी नेकपाका नेता नारायण काजी श्रेष्ठ र वामदेव गौतम तथा नेकपा एमाले नेत्री भगवती न्यौपानेले राष्ट्रिय सभा सदस्यबाट राजीनामा दिएका छन्। उनीहरूले तीनैजनाले आज राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल समक्ष राजीनामा बुझाएका हुन्। उनीहरू तीनैजनाले आगामी 21 फागुनमा हुने प्रतिनिधि सभा सदस्यको चुनाव लड्नको लागि राजीनामा दिएका हुन्। नेकपाका नेता श्रेष्ठ सर्लाही 3बाट उठ्दैछन्। त्यस्तै वामदेव बर्दिया 1बाट, एमालेका न्यौपाने तनहुँ 1बाट उम्मेदवारी दिँदैछन्। सर्वोच्च अदालतले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सभापति रवि लामिछाने विरुद्ध भएको सम्पत्ति शुद्धिकरण र संगठित अपराध कसुर दावी फिर्ता लिने महान्यायाधिवक्ताको सविता भण्डारीको निर्णय विरुद्ध रिट दर्ता भएको छ। युवराज पौडेल, कानूनका विद्यार्थी आयुष बडाल लगायतले पेश गरेको रिट सर्वोच्च अदालतले आज दर्ता गरेको हो। उनीहरूले शुक्रबार रिट पेश गरेका थिए। यो रिटको सुनवाई माघ 6 गते हुने भएको छ। पुस 30 गते महान्यायाधिवक्ता सविता भण्डारीले रविमाथि लागेको सम्पत्ति शुद्धिकरण र संगठित अपराधको मुद्दा फिर्ता लिन स्वीकृति दिएकी थिइन्। शुक्रबार मात्रै भण्डारीले जीवी राईसहित अन्य प्रतिवादीको पनि अभियोग संशोधन गर्न अनुमति दिएकी थिइन्। सो निर्णय गैर कानूनी बताउँदै मान्यता पाउन र कार्यान्वयन हुन नसक्ने उल्लेख गरेको छ। निवेदनले निर्णयलाई बदर गर्न माग गरेका छन्। त्यस्तै संगठित र सम्पत्ति शुद्धिकरणसँग सम्बन्धित अपराधलाई कमजोर बनाउन महान्यायाधिवक्ताको कार्यालय तल्लीन रहेको बताउँदै यस्तो कार्य नगर्न भनी परमादेश जारी गर्न पनि उनले माग राखेका छन्। फागुनमा हुने प्रतिनिधि सभा निर्वाचनको लागि प्रत्यक्षतर्फको उम्मेद्वार छान्न राजनैतिक दलहरू व्यस्त छन्। माघ 6मा उम्मेद्वारले मनोनयन दर्ता गर्नुपर्नेछ। कंग्रेस केन्द्रीय कार्य समितिको शुक्रबार बसेको बैठकले सभापति गगन थापाको संयोजकत्वमा संसदीय बोर्ड गठन गरी प्रत्यक्षका उम्मेद्वार छनौट गर्ने निर्णय गरेको छ। शुक्रबार मात्र निवर्तमान आयोगले थापा नेतृत्वको कंग्रेसलाई आधिकारिक मान्यता दिएकोले आइतबारदेखि उम्मेद्वार छान्न गृह कार्य गर्ने कंग्रेसले जनाएको छ। पार्टी विवादकै कारण निर्वाचन रोकिन नहुने भन्दै कंग्रेसले 2 दिनभित्र सम्पूर्ण उम्मेद्वार टुंग्याउने नेताहरूले बताएका छन्। 165वटै क्षेत्रमा उम्मेद्वारहरू टुंग्याउने गरी आफूहरूले काम गरिरहेको कंग्रेसले जनाएको छ। कंग्रेस सभापति थापाले काठमाडौँ 4बाट उम्मेद्वार बन्ने भएका छन्। निवर्तमान सभापति शेरबहादुर देउवा डडेलधुराबाट उम्मेद्वार सिफारिस भए पनि उनले विश्राम लिनु उचित हुने थापाले सुझाव दिएका छन्। महामन्त्री प्रदीप पौडेल काठमाडौँ 5 र तनहुँ 2बाट सिफारिस भएका छन्। 2079को निर्वाचनमा उनी काठमाडौँ 5बाट विजयी भएका थिए। त्यस्तै नेता शेखर कोइराला मोरङ 6बाट उम्मेद्वार भएकोले यसपटक पनि त्यही क्षेत्रबाट उठ्ने तयारी गरेका छन्। उपसभापति विश्वप्रकाश शर्माले झापा 1बाट आफू उम्मेद्वार नबन्ने बताएका छन्। पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई भावी प्रधानमन्त्रीको रूपमा अगाडि सार्दै नेकपा एमाले प्रतिनिधि सभाको लागि प्रत्यक्षतर्फको टिकट वितरण गरेको छ। शनिबार केन्द्रीय मुख्यालय च्यासलमा दिनभर बसेको सचिवालयको बैठकले उम्मेद्वारहरू टुंग्याएको हो। सार्वजनिक सूची अनुसार अध्यक्ष ओली झापा 5बाटै यसपटक पनि चुनाव लड्नेछन्। उपाध्यक्षहरू विष्णुप्रसाद पौडेल पाल्पा 2, पृथ्वी सुब्बा गुरुङ लमजुङ, गोकर्ण विष्ट गुल्मी 2बाट उम्मेद्वार बन्ने भएका छन्। उपमहासचिव लेखराज भट्ट कैलाली 4 र रघुवीर महासेठ धनुषा 4बाट उम्मेद्वार बन्ने भएका छन्। तर अर्को उपमहासचिव योगेश भट्टराईबारे पनि सचिवालय बैठकले निर्णय गर्न सकेन। फरक समूहबाट उपाध्यक्ष जितेका गोकर्ण विष्ट बाहेक लगभग कसैलाई पनि टिकट दिइएको छैन। ओलीसँग अध्यक्ष भिडेका ईश्वर पोखरेललाई नै टिकट दिने निर्णय बैठकले गरेको छैन। ईश्वर पोखरेलको प्यानलबाट सचिवका उम्मेद्वार बनेका विनोद ढकाल, गोकुलवास कोटा, कृष्ण गोपाल श्रेष्ठ, कर्ण थापा, ठाकुर गैरे, रचना खड्का, इन्द्रलाल सापकोटाहरू कसैले पनि टिकट पाएका छैनन्। दाङ 2बाट चुनाव लड्दै आएका पोखरेलले क्षेत्रबाटै कुनै निर्णय गरिएको छैन। गोर्खा 2मा पनि आपराधिक पृष्ठभूमिका चक्रे मिलन अर्थात् मिलन गुरुङलाई टिकट दिएको छ।
नेकपाले एकल सिफारिस भएका उम्मेद्वारलाई स्वतः टिकट दिने भएको छ। नेकपाले यसपटक कम्तीमा 50% युवा उम्मेद्वार उठाउने जनाएको छ। एकल सिफारिस भएका र एकभन्दा बढी भएका क्षेत्रका उम्मेद्वारलाई टिकट वितरण थालिएको छ। नेकपा संयोजक पुष्पकमल दाहाल रुकुम पूर्व र सहसंयोजक माधव कुमार नेपाल रौतहट 1बाट उम्मेद्वार हुने निश्चित भएको छ। गत आम निर्वाचनमा दाहाल गोर्खा 2बाट र नेपाल रौतहट 2बाट विजयी भएका थिए। दाहाललाई नुवाकोट 1, सिन्धुली 2, रामेछाप, महोत्तरी 4, गोर्खा 1, रोल्पा, रुकुम पूर्व र कैलाली 3बाट प्रतिनिधि सभाको लागि सिफारिस गरिएको थियो। नेकपाका अन्य नेताहरू नारायण काजी श्रेष्ठ सर्लाही 3, वामदेव गौतम बर्दिया 1बाट उम्मेद्वार हुने निश्चित जस्तै छन्। एमाले पूर्व उपाध्यक्ष एवं नेता भीम रावल अछाम 1बाट उम्मेद्वार हुने निश्चित छ। नेता वर्षमान पुन रोल्पाबाट उम्मेद्वार हुने भएका छन्। त्यस्तै प्रकाश ज्वाला पुरानै स्थान सल्यानबाट उम्मेद्वार हुने भएका छन्। पुन र ज्वालाले गत निर्वाचनमा ती क्षेत्रबाट जितेका थिए। भरतपुर महानगरपालिकाका मेयर रेणु दाहाल चितवन 3मा नेकपाबाट उम्मेद्वार बन्ने तयारी छ। दाहालकी बुहारी बीना मगर कञ्चनपुर 1बाट उठ्ने निश्चित छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको केन्द्रीय समिति बैठक आज बस्दैछ। केही बेरमा पार्टी केन्द्रीय कार्यालय वनस्थलीमा बैठक बस्न लागेको हो। बैठकमा प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 को सम्बन्धमा छलफल हुने बताइएको छ। पार्टीको तर्फबाट प्रत्यक्ष उम्मेद्वार चयनबारे सो बैठकमा छलफल हुने बताइएको छ। निर्वाचन आयोगले आगामी माघ 6 गते प्रत्यक्षतर्फको उम्मेदवारी पेश गर्न समय तोकेकोले राजनैतिक दलहरू उम्मेद्वार चयनमा व्यस्त छन्। रासोपा सभापति रवि लामिछाने चितवन 2बाट उम्मेद्वार बन्नेछन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह झापा 5बाट उम्मेद्वार बन्दैछन्। रासोपा उपसभापति डीपी अर्याल काठमाडौँ 9, विराजभक्त श्रेष्ठ काठमाडौँ 8, शिशिर खनाल काठमाडौँ 6, उपसभापति स्वर्णिम वाग्ले तनहुँ 1, महामन्त्री कवेन्द्र बुर्लाकोटी गोर्खा 2, दीपक बोहरा कञ्चनपुर 2, हरि ढकाल चितवन 1बाट उम्मेद्वार बन्नेछन्। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनलाई मध्यनजर गर्दै दाङका 3वटै निर्वाचन क्षेत्रमा निर्वाचन कार्यालयले काम सुरु गरेको छ। उम्मेदवारी दर्ताको समय 2 दिन मात्रै बाँकी रहँदा 3वटै निर्वाचन क्षेत्रमा निर्वाचन अधिकृतको कार्यालय समेत स्थापना भइसकेको छ। प्रशासनले निर्वाचन सुरक्षा लागू भइसकेको र चुनौती थपिएको स्थानको अध्ययन र व्यवस्थापनको काम भइरहेको प्रशासनको भनाइ छ।
दाङ जिल्लाको सन्दर्भमा कुरा गर्ने हो भने सुरक्षा सम्बन्धी निर्वाचनलाई स्वतन्त्र, भयरहित र शान्तिपूर्ण तरिकाले चाहिँ सम्पन्न गर्नका लागि हाम्रो पुरा तयारी छ। त्यो अनुसारको व्यवस्थापन मिलाइएको छ र निसङ्कोच हिसाबले चाहिँ मतदानमा सहभागी हुन, निर्वाचनमा सहभागी हुनलाई कुनै अप्ठ्यारो छैन। तथापि केही चुनौतीहरू पनि छन्। चुनौती भनेको के भन्दाखेरिमा केही समूहहरू चाहिँ निर्वाचन विरोधी गतिविधिहरू सञ्चालन गरिरहेछन्।
निर्वाचनको मिति नजिकैँदै गर्दा दाङमा भने राजनैतिक दलहरूको कार्यक्रम खासै सुरु हुन सकेका छैनन्। मतदाताहरूमा पनि खासै उत्साह देखिएको छैन। मनोनयनपछि भने चहल पहल बढ्ने अपेक्षा छ।
राजनीति कुनै आग्रह पूर्वाग्रहले होइन, एजेन्डाले चल्छ। तपाईँहरू एजेन्डा लिएर जनतामा जानुहोस्। जनतालाई सङ्गठन, कार्यशैली, विचार, व्यवहारको आधारमा चाहिँ जनतासित माफी माग्नु पर्ने कुरामा माफी माग्नुहोस्। अब हामी सफ्रिने र सच्चिने चाहिँ वचनबद्धता जाहेर गर्नुहोस्। ठुलो दलले सरकार बनाउनुहोस्, सानो दल चाहिँ प्रतिपक्षमा बस्नुहोस्। हामीलाई सुशासन, शान्ति, समृद्धि दिनुहोस्।
मुख्य निर्वाचन अधिकृतको कार्यालय र प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 2 को निर्वाचन अधिकृतको कार्यालय घोराईमा राखिएको छ। त्यस्तै गरी निर्वाचन क्षेत्र नम्बर 3 को निर्वाचन अधिकृतको कार्यालय तुलसीपुर 1 को निर्वाचन अधिकृतको कार्यालय लमहीमा राखिएको छ। दाङमा यस वर्ष 3वटा निर्वाचन क्षेत्रमा 4 लाख बढी 31 हजार मतदाता रहेका छन्।
खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला।
Shivam Cement, quality.
अब बाँकी खबर। फागुन 21 गते हुने प्रतिनिधि सभाको चुनावलाई मध्यनजर गर्दै आज सरोकारवाला निकायहरूले छलफल गरिएको छ। छलफलमा मुख्य निर्वाचन अधिकृत किशोर घिमिरेले स्वच्छ र निष्पक्ष ढंगबाट निर्वाचन सम्पन्न गर्न कुनै कसर बाँकी नराख्ने बताए। मनोनयन दाखिलाको लागि भीडभाड नगरी निर्वाचन कार्यालयमा सहजीकरण गरिदिन राजनैतिक दलहरूसँग उनले आग्रह गरे।
स्वच्छ, स्वतन्त्र, निष्पक्ष भयरहित तवरले कसरी सम्पन्न गर्ने भन्ने सन्दर्भमा आजको कार्यक्रम भनेको मनोनयन दर्तालाई कसरी व्यवस्थित गर्ने सन्दर्भमा हजुरहरूसँग छलफल गर्यौँ, यसलाई कसो गर्न सकिन्छ भनेर। हामी आज मात्रै होइन, अब मनोनयन पत्र दाखिल भइसकेपछि पनि उम्मेदवार र राजनीतिक दलसँग हामी सम्पर्कमै रहन्छौँ, समन्वय रहन्छौँ, यस्ता छलफल रहिरहन्छन्। पत्रकार मित्रहरूसँग पनि हामी बसि नै रहन्छौँ, अरू सरोकार निकायसँग पनि बस्छौँ, सुरक्षा निकायसँग बस्छौँ। निर्वाचन कार्यालय त्यत्तिकै महत्त्वपूर्ण छ।
कार्यक्रममा सप्तरीका प्रमुख जिल्ला अधिकारी टुप्पराज पोखरेलले शान्तिपूर्ण र भयरहित ढंगबाट निर्वाचन सम्पन्न गर्न सुरक्षा व्यवस्था चुस्त दुरुस्त पारिने बताए।
अब त्यो बेलामा तपाईँहरू अहिले नै यो सरसल्लाह भयो भने त्यो बेलाको लाइन भनेको पर्सिको लाइन चाहिँ म्यानेज गर्न सुरक्षाको टिमलाई पनि सजिलो हुन्छ। र यस्तै यस्तै अन्त पनि साथीहरूले गरिरहनु भएको छ, अन्त उसमा पनि क्षेत्रमा पनि यो भइरहेछ। यो भयो भने सिस्टमेटिक हुन्थ्यो, शान्ति सुरक्षा व्यवस्था छिटो सजिलो सबैलाई सुविधाजनक रूपमा उपलब्ध नै हुन्थ्यो र कोही आएर घन्टौँ कुरिरहनु पनि पर्दैन थियो।
राजनैतिक दलका प्रतिनिधिहरूले निर्वाचनमा प्रशासन र आयोगसँग मिलेर काम गर्ने प्रतिबद्धता जनाएका छन्।
दलीय सिस्टम नै दर्ता गर्दा राम्रो हुन्छ कि या को पहिला आउँछ त्यसलाई नोमिनेसन अगाडि गराउने हो कि, त्यो सम्बन्धमा छलफल गर्नुपर्ने विषय नै हो। अब यसमा जे गर्दा पनि नेपाली काङ्ग्रेस त्यसमा समर्थनमा आउँछ। एउटा तपाईँहरूको रुल रेगुलेसन जे जस्तो हुन्छ त्यसमा चाहिँ हाम्रो पार्टी तयार छ।
मुख्य निर्वाचन अधिकृतको कार्यालय प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 2 मा आयोजित छलफल कार्यक्रममा सप्तरी स्थित राजनैतिक दल र पत्रकारहरूको उल्लेखनीय उपस्थिति रहेको थियो। यसैबीच हाम्रा सप्तरी खबरदाता वैद्यनाथ यादवले प्रतिनिधि सभा निर्वाचनबारे पूर्व प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवसँग कुराकानी गर्दैछन्। अब लागौं सप्तरीतर्फ। र यसै गरी प्रमुख जिल्ला अधिकारीले पनि छलफल सुरु गरिसकेको अवस्थामा तपाईँ त्यहाँ अहिले के गर्दै हुनुहुन्छ? अहिले भर्खरै यहाँले कुरा गर्दै हुनुहुन्छ निर्वाचनका प्रमुख अधिकारीसँग, पूर्व प्रमुख अधिकारीसँग।
हुन्छ निर्वाचन आयोगका पूर्व निर्वाचन आयुक्त डाक्टर अयोधी प्रसाद यादव, उहाँ 12 वर्षसम्म निर्वाचन आयोगमा रहेर 3वटा निर्वाचन सम्पन्न गरेको छ र फागुन 21 गते हुने निर्वाचनको लागि के कस्तो तयारी गरिरहेको छ निर्वाचन आयोगले, मुलुकमा यो निर्वाचन कसरी सम्पन्न हुनेछ, कानुनी अडचन के छ, राजनीतिक अडचन के छ, सुरक्षा चुनौती के छ, सन्दर्भमा कुरा गर्छौँ।
स्वच्छ, स्वतन्त्र, निष्पक्ष भयरहित।
हामीसँग हुन्छ डाक्टर अयोधी। यहाँलाई एबी न्युज खबरमा स्वागत छ डाक्टर।
धन्यवाद वैनाथजी।
अब निकट भविष्यमा हुन गइरहेको यो प्रतिनिधि सभा निर्वाचनलाई यहाँले कुन रूपमा लिनुभएको छ र तपाईँ लामो समयसम्म निर्वाचन आयोगमा रहेर काम गरिसक्नु भएको छ, के लाग्छ यो निर्वाचन निर्वाचन आयोगले गराउन सक्छ कसरी, या कानुनी अडचनदेखि लिएर विभिन्न बाधा अडचनहरूलाई कसरी अगाडि लिएर जान्छ डाक्टर साहब?
धन्यवाद। अहिलेको निर्वाचन फागुन 21 को काउन्टडाउन सुरु भइसकेको छ। निर्वाचनको लागि निर्वाचन आयोगलाई आवश्यक पर्ने सम्पूर्ण साधन स्रोत सुरक्षाका कुराहरू नेपाल सरकार महत्त्वपूर्ण निकाय हो, निर्वाचन सम्पन्न गर्नको लागि सरकारवाला हो। उहाँले सबै सुविधाहरू र सबै साधन स्रोत जुटाउने काम गरिसकेको छ। र निर्वाचन आयोग अस्ति मात्रै हामीले सुनेको अब 77 जिल्लामा मुख्य निर्वाचन अधिकृतको कार्यालय र 165 ठाउँमा निर्वाचन अधिकृतको कार्यालयहरू सबै स्थापना भइसकेको छ। समानुपातिको उम्मेदवारहरूको वनसूची पेश भइसकेको छ। अब जनशक्ति खटनपटन र सामग्री व्यवस्थापनको मार्केटिङ प्रोसेस सबै सुरु भइसकेको छ। अत्यन्तै अब व्यस्तताको साथ चुनौतीपूर्ण अवस्थामा निर्वाचन आयोग रहेको छ र निर्वाचनको लागि सबै तयारीहरू गरेर अगाडि बढिराखेको छ। र मुख्य विषय अहिले शान्ति सुरक्षाप्रति सबैको संवेदनशीलता देखिएको छ र शान्ति सुरक्षाको सम्बन्धमा पनि नेपाल सरकारले पूर्ण प्रत्याभूति दिएको छ नेपाली जनतालाई, राजनीतिक दलहरूलाई, उम्मेदवारहरूलाई कि अब 21 गतेको निर्वाचनको लागि शान्तिपूर्ण रूपमा तपाईँहरू उम्मेदवारी दर्ता गराएर अगाडि बढ्नु, शान्ति सुरक्षाको पूर्ण प्रत्याभूति हामी गरेका छौँ भन्ने किसिमको यस वातावरण अत्यन्तै अनुकूल वातावरण
होइन, म के जोड्न चाहन्छु भने अब आज 4 गते, भोलि 5 गते, पर्सि मनोनयन दाखिलाको दिन रहेको छ। तर गाउँ गाउँमा चाहिँ निर्वाचनको प्रति जनउत्साह जति लहर अगाडि बढ्नुपर्ने त्यो देखिएकै छैन र राजनीतिक दलहरू सशङ्कित छ, किनभने 2000 भन्दा बढी कैदीहरू बाहिर छन्, 5000 भन्दा बढी हात हतियार लुटेका हतियारहरू अहिले पनि प्रहरीको नियन्त्रणमा आइसकेको छैन। यो अवस्थामा निर्वाचन हुन्छ कि हुँदैन भन्नेतर्फ राजनीतिक दल सशङ्कित छ। तपाईँ कसरी आश्वस्त पार्न सक्नुहुन्छ पूर्व निर्वाचन प्रमुख निर्वाचन आयोगज्यू, निर्वाचन हुन्छ नै भयो भने आधार के के देख्नु भएको छ यहाँले?
होइन, आधार त निर्वाचनको लागि सबभन्दा पहिले त उम्मेदवारहरू अब 6 गतेबाट आफ्नो आफ्नो राजनीतिक क्षेत्रमा उहाँहरू निर्वाचन क्षेत्रमा जानुहुन्छ र निर्वाचनको वातावरण बनाउने काम उहाँहरूले गर्नुहुन्छ। जनता र उनीहरूको आफ्नो कार्यकर्ताहरू सङ्गठनको माध्यमबाट अगाडि बढ्नुहुन्छ, एउटा आधार त्यो हो। अर्को यहाँले सुरक्षाको जुन कुरा उठाउनु भएको छ, कैदीबन्दीहरू फरार भएका छन्, हात हतियार बाहिर छन्, यसको लागि सम्बन्धित निकायले मुख्य रूपमा प्रत्येक जिल्लामा प्रमुख जिल्ला अधिकारी र एसपी एसएसपी जस्ता सुरक्षा दिएका प्रमुखहरूले मिलेर यो सबै कुराहरूको व्यवस्थापन मैले गरिराखेका छन्। र यो मलाई अनुभव छ, 74 सालमा पनि, 70 सालमा पनि, 64 सालमा पनि यस्तै सुरक्षाको अत्यन्त थ्रेटको अवस्था हुँदा हुँदै पनि व्यवस्थापन गरेका थियौँ र अत्यन्तै चनाखो साथमा, चौतरीको साथमा प्रमुख जिल्ला अधिकारी र सुरक्षा निकायका एसपी एसएसपीहरूले र सशस्त्रका बलहरूले, यहाँ त अहिले नेपाल सेना पनि डिप्लोय गरिएको छ। यी सबै सुरक्षा निकायहरूले अत्यन्तै जागरुकताको साथमा।
तर यहाँलाई एउटा कुरा थाहा छ नि, नेपाली काङ्ग्रेसको विवाद आज सर्वोच्च अदालत पुगेको छ। यसले निर्वाचन पर धकिने हो कि भन्ने पनि आशंका उब्जिएको छ। यसलाई कसरी लिनु भएको छ यहाँले?
होइन, अब के हो भने यो त नेपालको निर्वाचन इतिहासमा पहिलो पल्ट देखिएको छ कि मनोनयन बन्द सूची पेश गरिसकेपछि राजनीतिक दल, त्यो पनि अत्यन्तै पुरानो लोकतान्त्रिक दलको रूपमा नेपाली कङ्ग्रेसले लिनुपर्ने हुन्छ।
रानिया शासनलाई फालेको, रानिया के अरे जानिया शासनकाललाई नै फालेको, नेपालमा चाहिँ गणतन्त्र लोकतन्त्र स्थापना गरेको पार्टी नै विभाजन भएको अवस्थामा छ र अब पर्सि चाहिँ मनोनयन दर्ता गर्ने दिनमा आज सर्वोच्च पुगेको अवस्था छ। कसरी लिनु भएको छ यहाँले?
होइन, यो भन्ने भनेको कि यो वास्तवमा इतिहासमै पहिलोपल्ट यस किसिमबाट देखिएको छ। हुन त पहिलेका पनि निर्वाचनमा 64, 70, 74को निर्वाचनमा पनि राजनीतिक दलहरूले अत्यन्तै एकदम क्रुसियल स्टेजमा निर्वाचनको मिति घोषणा भइसकेको अवस्थामा पनि यस किसिमको अवस्थाहरू उत्पन्न भएको थियो। तर यसपालि त मनोनयन नै बन्दसूची पेश गरिसकेपछि नेपाली कङ्ग्रेस जस्तो पुरानो लोकतान्त्रिक पार्टीमा जुन विभेदहरू देखिएको छ, आन्तरिक विभेदहरू देखिएको छ, त्यसले गर्दाखेरि संशय उत्पन्न सबैको थियो। तर निर्वाचन आयोगले एउटा ठोस डिसिजन चुनौतीपूर्ण ढङ्गबाट अगाडि ल्याएर जनताको सामनेमा राखेर निर्वाचनको वातावरणलाई सहज बनाउने काम गरेको छ। र निर्वाचनको लागि अब नेपाली कङ्ग्रेसभित्रको अहिले वर्तमान सभापतिको नेतृत्वमा अगाडि बढिराखेको छ। र यहाँ सुप्रिम कोर्टमा जाने कुरा जुन छ, अर्को पक्ष जुन छ, ठिक छ, उहाँहरूको एउटा लोकतान्त्रिक अधिकार हो सुप्रिम कोर्टमा जानु। तर सुप्रिम कोर्टले पनि 74 मलाई याद छ, निर्वाचन मतपत्रका सम्बन्ध लिएर निर्वाचन को कार्यक्रमलाई स्थगित गर्ने, निर्वाचन को कार्यक्रमलाई स्थगित गर्नको लागि रिट नै परेको थियो 74मा सुप्रिम कोर्टमा। तर सुप्रिम कोर्टले त्यति बेलाको निर्वाचन आयोगलाई सहज ढङ्गले निर्णय गरिदिएपछि अप्ठ्यारो भएन। हामीले 74को निर्वाचन, सङ्घीय संसद निर्वाचन गर्नलाई, प्रदेश र के प्रतिनिधि सभाको निर्वाचन गर्नलाई। अब अहिले निर्वाचन पर्सि गएर तपाईँको एफपिटिपीको बहुमतीय पक्षको उम्मेदवारी हुँदैछ, आज कोर्टमा गइराखेको छ। अब कोर्टमा गएपछि कोर्टले एउटा उपयुक्त निर्णय त गर्ला, जसले गर्दाखेरि 21 गतेको निर्वाचनमा कुनै असर नपर्ला। मेरो हामीले अनुमान गर्नै पर्ने कुरा त्यो हो र आशा पनि त्यही गर्नुपर्ने हुन्छ। त्यसकारण सुप्रिम कोर्टले सुप्रिम किसिमको एउटा जुन छ नि पिपुल्सको सोभरेन्टीको कायम गर्नको लागि निर्णय गर्ला जस्तो लागिराखेको छ।
हस् त, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद तपाईँ वैनाजी समेत तपाईँको सबैलाई तिमीलाई धन्यवाद छ।
ग्रीष्माजी, उहाँ हुनुहुन्थ्यो निर्वाचन आयोगका पूर्व निर्वाचन प्रमुख आयुक्त डाक्टर अयोधी यादव।
धेरै धेरै धन्यवाद सबैजनाजी। अब लागौं बाँकी खबरतर्फ। खुल्ला सीमा नाकाको प्रयोग गरी मोरङ हुँदै भारततर्फ गाई गोरु तस्करी बढेको छ। मोरङको बुद्धनगर धनपाल क्षेत्रमा रहेको खुल्ला सीमा नाकाबाट दैनिक रूपमा दर्जनौं गाई गोरु तस्करी हुने गरेको हो। सुरक्षा निकायकै मिलोमतोमा गाई गोरुको तस्करी भइरहेको स्थानीयको दावी छ। बुद्धनगर धनपाल क्षेत्र नजिक भारतसँग जोडिएको खुल्ला सीमाको फाइदा उठाउँदै तस्करहरूले पूर्वी नेपालका विभिन्न क्षेत्रबाट संकलन गरेका गाई गोरुहरू 10 गजामा लगेर बिहान चराउने बहानामा बाँध्ने र साँझ पख भारततर्फको व्यापारीहरूले फुकाएर भारततर्फ लैजाने गरेको हो। यसो गर्दा सुरक्षा निकायलाई समेत समस्या नहुने र सुरक्षा निकायका कर्मचारीले कमिसन लिने गरेको दावी सीमा क्षेत्रका बासिन्दाको छ। वर्षौंदेखि गोरु तथा चौपाया गाईहरू अवैध रूपमा नेपालबाट भारत र अन्य देशतर्फ तस्करी भइरहेको भए पनि स्थानीय सुरक्षा निकाय नेपाल प्रहरी नोचा र सशस्त्र प्रहरीको सीमा सुरक्षा बल नोचाले बेवास्ता गरेकै कारण तस्करी मौलाएको हो। पछिल्लो दशकमा करिब 30 लाख गाई गोरु हराएको तथ्याङ्क पनि छ, जसको मुख्य कारण तस्करी नै रहेको देखिन्छ। पटक पटकको बाढी पहिरोले क्षतिग्रस्त बीपी राजमार्गको स्थानीय पुनर्निर्माण अघि बढेको छ। पूर्वी तथा मध्य पहाडी क्षेत्रलाई संघीय राजधानी काठमाडौँसँग जोड्ने छोटो दूरीको रूपमा रहेको उक्त राजमार्गको क्षतिग्रस्त सडक खण्डको 3 स्थानबाट थालिएको स्थानीय पुनर्निर्माण कार्यलाई तीव्रता दिइएको हो। राजमार्गको काभ्रे पलाञ्चोक र सिन्धुलीको क्षतिग्रस्त सडकसँगको आगामी 2 वर्षभित्र पुनर्निर्माण सक्ने लक्ष्य राखिएको छ। क्षतिग्रस्त बीपी राजमार्गको पुनर्निर्माणको लागि हाल 3 खण्डमा काम सुरु गरिएको छ। जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकाले भने पुनर्निर्माण गर्ने भनिएको एक खण्डको काम सुरु हुन सकेको छैन। गत वर्ष र यस वर्षको बाढीले सडक पूर्ण रूपमा क्षति भएको स्थानमा बाढीले क्षति नगर्ने संरचना निर्माणको डिजाइन गरिएको छ। यस्तै आगामी वैशाखसम्म बाढीले क्षति पुर्याएको स्थानमा संरचना निर्माण गरिसक्ने, जसबाट अब आउने वर्षायाममा खोलाको किनारबाट यातायात सञ्चालन गर्न नपर्ने गरी साबिककै स्थानबाट यातायात सञ्चालन लक्ष्य लिइएको जनाइएको छ। बाढी पहिरोले उक्त राजमार्ग अन्तर्गत काभ्रे पलाञ्चोक र सिन्धुली खण्डको करिब 30 किलोमिटर सडकमा क्षति पुर्याएको थियो। मोरङको रंगेली अस्पताल देशैभरको उत्कृष्ट र नमुना अस्पताल बन्न सफल भएको छ। न्यूनतम सेवा मापदण्डको विभिन्न सूचक अनुसार गरिएको मूल्याङ्कनमा स्थानीयले सञ्चालनमा ल्याएको रंगेली अस्पताल देशभरको अस्पतालहरूमध्ये नमुना अस्पताल बन्न सफल भएको हो। सबैको प्रयासबाट अस्पताल नमुना र उदाहरणीय बन्न सफल भएको जनप्रतिनिधि र सरोकारवालाको भनाइ छ। सुशासन र व्यवस्थापन, क्लिनिकल म्यानेजमेन्ट र हस्पिटल सेवा सर्भिसको सूचक अनुसार भएको मूल्याङ्कनमा अस्पतालले 89% अङ्क प्राप्त गरेको छ।
स्थानीयको मातहत रहेका देशभरका अस्पताल मध्ये रंगेली अस्पताल 89 अङ्कले प्राप्त गरेको छ। मूल्याङ्कन प्रत्येक 6-6 महिनामा हुने गरेको र अघिल्लो 6 महिनाको तुलनामा मूल्याङ्कन गरिँदा रंगेली अस्पतालले समेत 86 अङ्क प्राप्त गरेको थियो। मोरङ र सुनसरीका युवाहरूमा कृषिप्रति आकर्षण बढेको छ। दुवै जिल्लाका किसानहरू अहिले विभिन्न प्रकारको मौसमी तरकारी खेतीमा जुटिरहेका छन्। अन्य वर्षहरूमा प्राय खाली रहने जमिन समेत पछिल्लो समय हरियाली हुन थालेको छ। तरकारी खेती गर्ने कृषकलाई प्रोत्साहित गरेपछि मोरङमा 1100 भन्दा बढी कृषक समूहले व्यावसायिक तरकारी खेती गरिरहेका छन्। सरकारले चालु आर्थिक वर्षमै युवाको लागि लक्षित व्यावसायिक तरकारी उत्पादन कार्यक्रम लागू गरेको हो। मोरङमा 19,000 हेक्टरमा गत आर्थिक वर्षमा तरकारी खेती भएकोमा 97,000 मेट्रिक टन तरकारी, मसला बालीमा अलैँची 91 मेट्रिक टन र अदुवा 13,125 मेट्रिक टन उत्पादन भएको जिल्ला कृषि विकास कार्यालयले जनाएको छ। अबको पालो एभिन्युज एट बिजनेस। विराटनगर भन्सार कार्यालयले आर्थिक वर्ष 2082-83 को पुष महिनामा 93.33% राजस्व असुली गरेको छ। विराटनगर रानी भन्सार कार्यालयले पुष महिनामा 3 अर्ब 24 करोड 31 लाख रुपैयाँ राजस्व असुली गर्ने लक्ष्य राखेकोमा 3 अर्ब 2 करोड 59 लाख रुपैयाँ राजस्व असुली भएको हो। असुली भएको राजस्व लक्ष्यको 93.33% हो। विराटनगर भन्सार कार्यालयले आर्थिक वर्ष 2082-83 को श्रावणदेखि पुस मसान्तसम्ममा 20 खर्ब 32 करोड 15 लाख 79 हजार रुपैयाँ राजस्व असुली गर्ने लक्ष्य राखेकोमा 15 अर्ब 98 करोड 69 लाख 56 हजार रुपैयाँ राजस्व असुली गरेको छ, जुन 78.67% राजस्व असुली भएको हो। कार्यालयले आर्थिक वर्ष 2082-83 को 6 महिनाको अवधिमा असुली गरेको 78.67% राजस्व मध्ये 40% भन्दा बढी औद्योगिक कच्चा पदार्थबाट राजस्व असुली गरेको हो। पछिल्लो समय तेस्रो मुलुकबाट प्लास्टिकका दाना र चीनको स्याउ मात्रै विराटनगर भन्सार कार्यालयबाट नेपाल भित्रिरहेको छ। बढी राजस्व प्राप्त हुने विद्युतीय सवारी साधन र हल्का सवारी साधन, महँगा कार पछिल्लो समय अन्य नाकाबाट नेपाल भित्रिरहेका छन्। अबको पालो कृषि खबर। मोरङको रंगेली, सुनवर्षी, रतुवामाई तथा धनपालनथान लगायतका स्थानका गरिब तथा विपन्न घर परिवारका महिलाहरू यतिबेला गुइठा बनाउन व्यस्त रहेका छन्। ग्रामीण क्षेत्रका महिलाहरू कार्तिकदेखि वैशाख महिनासम्म गोबरबाट गुइठा बनाउने कार्यमा जुट्ने गर्दछन्। बिजुलीबाट खाना पकाउने प्रविधि आए तापनि ग्रामीण क्षेत्रमा अझै पनि परम्परागत शैलीमै गोबरबाट गुइठा बनाइँदै आएको छ।
गैसो जलाबै छियै, कनि मनि भे चाय साय बनाबै छियै। तऽ बथिये से आबै छै कि परम्परा जुगादिये से आबै छै। आब गरीब दुखिया लोग की करबै हमसब।
ई गोरा हमसब जराबै छियै, कार्तिक से ठोकै छियै, एखन आसिन तक अगहन तक सालके गोरा साल लए दै छियै, फेर ठोकै छियै। ई जारस गोइठा से बनाबै छै तऽ गैस भी नहि छै, भात भी मिठो लागै छै।
कार्तिक महीना से बनाबै छी आ माघ फागुन तक बनैते रहै छी। फागुन से तब घरमे राखै छी। गैस वाला हमरा से कते से अनबऽ पैसा, हमे मसमात आदमी, पैसा नहि कतऽ से अनबऽ? 8,000 टकामे साल लागतै हमरा हैं। इएह लए कऽ तऽ जराबै छी, बनाबै छी।
मोरङको दक्षिणी क्षेत्रका ऋषिदेव, यादव, मण्डल, शाह, राजवंशी लगायत समुदायमा अहिले पनि खाना पकाउने इन्धन गुइठा नै प्रयोग हुने गरेको छ। हिउँदका 6 महिना गुइठा बनाई एक वर्षसम्म प्रयोग गर्ने गरिन्छ।
म्याग्दीका 20 जना किसानलाई पुरस्कृत गरिएको छ। बेनीमा सञ्चालित 11औं माघे संक्रान्ति मेला तथा कृषि प्रदर्शनीमा सहभागी भएका उत्कृष्ट किसानलाई नगद सहित पुरस्कृत गरिएको हो। कृषि विकास कार्यालय र महिला उद्यम विकास समितिको आयोजनामा भएको कृषि मेला प्रदर्शनीमा जिल्लाका 61 किसानहरूले कृषि उपजको प्रदर्शन गरेका थिए। सहभागी भएका मध्ये उत्कृष्ट कृषि उपज प्रदर्शन गर्ने किसान छनौट गरी नगद सहित पुरस्कृत गरिएको कृषि विकास कार्यालयले जनाएको छ। मेलामा स्थानीय तहको मुला, फर्सी, काउली, बन्दागोबी, केरा, साग, सीताके च्याउ, आलु, सुन्तला लगायतका कृषि उपजहरू प्रदर्शनीमा राखिएको थियो। जिल्लामा उत्पादन हुने रैथाने बालीको संरक्षण, कृषि उपज तथा फलफूलको प्रदर्शनी र स्थानीय कृषकलाई प्रोत्साहन गर्ने उद्देश्यसहित कृषि प्रदर्शनी मेलाको आयोजना गरिएको कार्यालयको भनाइ छ। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला।
शिवम सिमेन्ट, क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्दै शिर ठाडो पारिरहेका छौँ सदा।
आईसीसी महिला टी20 विश्वकप ग्लोबल क्वालिफायरमा नेपाल थाइल्याण्डसँग पराजित भएको छ। कीर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालय अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा आज भएको खेलमा नेपाल थाइल्याण्डसँग 8 विकेटले पराजित भएको हो। नेपालले दिएको 123 रनको लक्ष्य थाइल्याण्डले 16.5 ओभरमा 2 विकेटको क्षतिमा पूरा गरेको हो। थाइल्याण्डका लागि नथकनन चान्थमले 57 र नानन पतक कोन्चारोकेले 32 रन बनाइन्। अफिसारा सुवानचोनर्थीले 28 रन बनाइन्। नेपालका लागि सीता राणा मगरले 2 विकेट लिइन्। पहिलो ब्याटिङ गरेको नेपाल 19.5 ओभरमा 122 रनमा अल आउट भयो। नेपालका लागि बिन्दु रावलले 44 रनको योगदान दिइन्। सम्झना खड्काले 26 र पूजा महत्तोले 12 रन बनाइन्। अन्य खेलाडीले दोहोरो अङ्क छुनै सकेनन्। थाइल्याण्डका लागि थिचापा पुथावोङले 2 विकेट लिए। अब पालो खास खास खबरको। स्वास्थ्य बीमा बोर्डका निर्देशक डाक्टर रघुराज काफ्लेले राजीनामा दिएका छन्। उनले स्वास्थ्य मन्त्रालय मार्फत प्रधानमन्त्री समक्ष राजीनामा दिएका हुन्। स्वास्थ्य बीमा भुक्तानीको दायित्व बढेर बोर्ड दबावमा परेकै बेला काफ्लेको राजीनामा आएको हो। रासोपाका वरिष्ठ नेता एवं काठमाडौँ महानगरपालिकाका नगर प्रमुख बालेन शाहले आफूले बुझाउन लागेको राजीनामा रोकेका छन्। आजै राजीनामा दिने तयारी गरेका उनले अन्तिम समयमा राजीनामा रोकेका हुन्। उम्मेदवारी दर्ता गरेपछि स्वतः पद खारेज हुने कारण पनि उनले राजीनामा नदिएको जनाइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको कार्यालयमा आज केन्द्रीय कमिटिको बैठक बसिरहेको छ। यसै विषयमा अनिल रायमाझी खबरदाता सम्पर्कमा जोडिनु भएको छ, जहाँ काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाह पहिलो पटक बैठकमा सहभागी भएका छन्। अनिल, रासोपाको यो आजको बैठकमा चुनाव केन्द्रित बैठक बनिएको छ। उम्मेद्वारको मनोनयन दर्ता पर्चीलाई तोकिएकोमा उम्मेद्वारहरू चयन गर्ने विषयमा पनि बैठकमा छलफल हुने भनिएको छ। यो बैठकको मुख्य आकर्षण भनेको आज काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह पहिलो पटक त्यहाँ पुग्ने कुरा थियो। उहाँ पुगिसक्नु भएको हो अथवा बैठक जारी छ, के छ?
यति बेला हामी राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयमा छौँ, वनस्थलीमा छौँ। विशेष गरेर आज पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह काठमाडौँ महानगरपालिकाका मेयर समेत हुनुहुन्छ। उहाँ आज पहिलो पटक राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्य समितिको बैठकमा के अरे समावेश हुने भनेर चाहिँ नेपालको कार्यतालिका रहेको छ र करिब करिब 2 बजे नै उहाँ चाहिँ पार्टी कार्यालय प्रवेश गर्नुहुन्छ भन्ने कुराहरू थियो, तर अहिलेसम्म उहाँ आइपुग्नु भएको छैन। बालेन्द्र शाहको प्रतीक्षामा आम सर्वसाधारण, आम कार्यकर्ता बसिरहेका छन्। बालेन्द्र शाहको र राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरूले विशेष गरेर चाहिँ किसिमले उहाँहरूको पक्षमा नारा जुलुस पनि लगाइरहेका छन् र बैठक अहिलेसम्म सुरु भएको छैन। शीर्ष नेताहरूको उपस्थिति अहिलेसम्म भएको छैन। पार्टी कार्यालय वरिपरि साफ भिडभाड बढेको छ, तर केन्द्रीय तहका नेताहरू, शीर्ष नेताहरू, सभापति रवि लामिछाने लगायतका व्यक्तिहरू अहिले पार्टी कार्यालयमा आइसकेका छैनन्।
हामीले दृश्यमा देखिरहेका छौँ अनिल, ऱ्यापिड एक्सन टास्क लाई का दस्ताहरू यहाँ राखिएको छ भनेको छ सुरक्षाको लागि। हामीले ब्याकग्राउन्डमा पनि देखिरहेका छौँ, निकै नै भिडभाड देखिन्छ र स्वयंसेवकहरू पनि खटिएका छन्। यहाँको माहौल अहिले बालेन शाह आउनेमै केन्द्रित रह्यो बैठक भन्दा पनि, हामीले यसरी बुझौँ।
पक्कै पनि त्यसमा बालेन्द्र शाह पार्टी कार्यालयमा पहिलोपटक प्रवेश गर्दैछन्, आउँदैछन् र त्यो किसिमले हेर्दाखेरि चाहिँ सुरक्षा विभिन्न स्वयंसेवकहरू खटाइएको छ। सुरक्षाको दृष्टिकोणले पनि अलिकति सुरक्षा कडाइ गरिएको छ। हामी सञ्चारकर्मीहरूलाई पनि सुरक्षा घेराभित्र नै राखिएको छ। हामीले पनि यहाँ चाहिँ एक किसिमले दृश्य कैद गर्नलाई पनि गाह्रो भइरहेको अवस्था छ। सुरक्षाकर्मी
बैठक के कति कारणले ढिला हुन गयो अनिल, केही थाहा छ अथवा बालेन शाहकै प्रतीक्षामा हो? अरू सबै आइसक्नु भएको छ भने यहाँले भनिरहँदाखेरि बैठक के कति कारणले ढिला भयो?
हामीले पाएको सूचना अनुसार त्यसमा केही नेता नेतृत्वहरू आइसक्नु भएको छ, केही आउने क्रम जारी छ, केही व्यक्तिहरू आउन बाँकी नै छ र अहिलेको यो जुन परिदृश्य दृश्य देखिरहेका छौँ, बैठक सुरु भइसकेको छैन। बैठकको निम्ति बालेन्द्र शाहको यहाँ उपस्थिति हुने भएको कारणले गर्दाखेरि उनको स्वागतको लागि आम कार्यकर्ता र नेता नेतृत्वहरू तयारी अवस्थामा बसेको अवस्था छ र स्वयंसेवकहरूले त्यही अनुसारको माहौल चाहिँ यहाँ बनाइरहनु भएको छ।
यो त पार्टी कार्यालयभित्रको पर्यो, बाहिर पनि सर्वसाधारणको त्यतिकै क्रेज होला बालेनप्रति, बाहिर चाहिँ के छ माहौल?
बाहिर पनि त्यसमा मानिसहरूको उपस्थिति छ, बाक्लो उपस्थिति नै रहेको छ, सञ्चारकर्मीहरूको पनि उपस्थिति छ र बाहिर अहिले भित्रको माहौल त्यसरी हामीले स्वयंसेवकहरूले वरिपरि घुमेर विभिन्न सर्वसाधारणलाई, पत्रकारहरूलाई, सञ्चारकर्मीहरूलाई राखेका छौँ। जसरी शुभचिन्तकहरूलाई त्यही अवस्थाको चाहिँ परिदृश्य बाहिर पनि छ। मानिसहरूलाई स्वयंसेवकहरूले चाहिँ एक किसिमले चाहिँ सबै कुराहरू मिलाएर एउटा चाहिँ बाटो खुला गरेर बालेन्द्र शाह लगायतका नेता नेतृत्वहरूको प्रतीक्षामा रहेको अवस्थामा चाहिँ उहाँहरूलाई सहज रूपमा चाहिँ पार्टी कार्यालय छिर्नका लागि सहज होस् भन्ने हेतुका साथ चाहिँ बाटो खुला राखेर चाहिँ यही अवस्था यहाँ अहिले जुन अवस्था देखिरहेका छौँ हामीले, यही अवस्था बाहिर पनि छ र भिडभाड बढेको छ। बाहिरदेखि भित्रसम्म नै भिडभाड बढेको छ।
अनिल, अहिले बालेन शाहको पक्षमा नारा लगाइरहेको हामीले देखिरहेका छौँ। उहाँ आउन लाग्नु भएको जस्तो पनि देखिन्छ र केही ढिला पनि हुन सक्ने जस्तो देखिन्छ। हामीले यही बुझौँ। जानकारीको लागि धेरै धेरै धन्यवाद छ अनिल। उहाँ हुनुहुन्थ्यो हाम्रा खबरदाता अनिल रायमाझी। राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा आज केन्द्रीय समितिको बैठक बस्दैछ, जहाँ काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाह पहिलो पटक उपस्थित हुन लागेको माहौलबारे हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। अबको पालो एभिन्युज एट मौसम।
एभिन्युज एट मौसमको साथमा।
अहिले तराईका भूभागका केही स्थानहरूमा हुस्सु र कुहिरो लागेको छ। लुम्बिनी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेश लगायतका गण्डकी प्रदेशको पहाडी तथा हिमाली भूभागमा आंशिक बादल लागेको छ भने बाँकी भूभागमा मौसम मुख्यतया सफा रहेको छ। कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना रहेको छ। हाल देशभर पश्चिमी वायुको आंशिक प्रभाव रहेको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 18 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 5 डिग्री सेल्सियसका बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6 बजेर 56 मिनेटमा भयो, सूर्यास्त 5 बजेर 31 मिनेटमा हुनेछ। आज देशभरको मौसम कस्तो रहला त? हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था।
अहिलेको लागि एबी न्युज खबर यति नै। लगायत एबी न्युज खबरका अन्य खबरहरूको लागि www.abnews.tv मा हेर्न, पढ्न र सुन्न सक्नुहुन्छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।